नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र सप्तम स्कन्ध अध्याय 13 यसरी प्रस्तुति हुँदैछ। श्रद्धा अच्युतमा र देव गुरुमा धर्मार्थको कामको नित्यै उद्यम गर्नु नास्तिक भए हो चिन्ह यो वैश्यको। सेवा नम्र भएर गर्नु द्विजको हो शूद्रको लक्षण। चोरी कति नगर्नु गर्नु बहुतै गोविप्रको रक्षण। स्त्रीको धर्म पतिव्रता छ पतिको सेवा गरून् सर्वदा। राखुन् लौ घरद्वार सुगर लिपि पोती बढरी सदा। नित्यै चोख नीति गरून् सुखी भई सिँगार आफ्नो गरे। नित्यै चोख नीति गरून् सुचि भई सिँगार आफ्नो गरे। स्वामीलाई भजुन् सबै तरहले मानेर देउता सरे। जो छन् शङ्कर नीच जाति जनती चण्डाल पोडेहरू चोरी पाप तजेर जीवन गरून् चित्रा फुङ्गाले बरु। हुन्छन् धर्म युगै पछि घटी बढी केही कालको फेरले मिल्छ श्रेय यहाँ वहाँ पनि सधैँ आफ्नो यही धर्मले। वेदै पहिले वेद पढुन् द्विजाति गुरुको सेवा गरेर रही भिक्षावृत्ति गरून् बसुन् गुरुकुलैमा ब्रह्मचारी भए। भिक्षावृत्ति गरून् बसुन् गुरुकुलैमा ब्रह्मचारी भए। गायत्री जप अग्नि सूर्य शिवको श्री विष्णुको नै पनि सायं प्रात उपासना पनि गरून् श्रद्धालु सोझो बनी। त्रिको चिन्तन हाँस ख्याल नगरून् त्रिसङ्गिनी सङ्गति त्यागी नित्य रहून् बडो विनयले विद्या पढुन्जेलति। त्रिको चिन्तन हाँस ख्याल नगरून् त्रिसङ्गीको सङ्गति त्यागी नित्य रहून् बडो विनयले विद्या पढुन्जेलति। साङ्गो पाद पढेर वेद गुरुको आज्ञा लिएरै अनि जाउन् ती घरमा बसुन् कि वनमै नित्य तपस्वी बनी। वानप्रस्थ गृहस्थ वा इतिहरू ती ब्रह्मचारी पनि आत्मालाई चिनुन रही विषयमा संसार तर्छन् अनि। आत्मालाई चिनुन रही नियममा संसार तर्छन् अनि। वानप्रस्थहरू रहेर वनमा शीतोष्ण सारा खाई केवल कन्दमूल वनमा वैराग्यवाला भए। खाई केवल कन्दमूल वनमा वैराग्यवाला भए। छाप्रोमा कि रहोस् गुफातिर कहीँ आगो ननिम्ने गरी मैलो देह धुलो मुलो नङ बढे कोकेश लट्टा परे। छाला कलकल दण्ड पात्र जलको जग्गा रहोस् पासमा हावा घाम झरी सही तप गरोस् तातेर पञ्चाग्निमा। श्रद्धापूर्वक 12 वर्ष अथवा हो 60 चरै पनि सारा कष्ट सही गरोस् तप ठुलो जो सक्छ मौनी बनी। दाबो व्याधि बुढ्याइले र बहुतै वैराग्य लाग्यो भने त्यागोस् देह उही गरी सनसनै के व्यर्थ सन्तापिनी।
के व्यर्थ सन्तापिने। वानप्रस्थ सके समर्थ छ भने सन्यास लेओस् अनि एकै रात बसेर गाउँहरूमा जाओस् डुलोस् त्यो मुनि। इच्छा केही नगरोस् कमण्डलु बिना लाओस् लङ्गौटी सदा। आत्मा राम बनी घुमो जगतमा निसङ्ग भई सर्वदा। नित्य आत्मविचारमा दृढ रहे सम्पूर्ण मायामय। देखोस् विश्व र त्यो प्रपञ्च सबमा आफू रहोस् निर्भय। त्यागी विस्मय हर्ष शोक मनले सम्झेर नारायण। पर्खोस् केवल कालै विषयमा निर्लिप्त पारी मन। पर्खोस् केवल कालै विषयमा निर्लिप्त पारी मन, निर्लिप्त पारी मन। क्रमशः।